कति अल्छी भएको के म, कति अल्छी भएको गाइज। अब के काम खोज्नु पर्यो, काम गर्नु पर्यो, यसरी त भएन। Hello guys, good morning. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि अहिले बिहानको 9 बजिरहेको छ होला। आज शनिबार, शनिबारको दिन मस्तले सुतियो 8:30 9 बजीसम्म। अनि मेरो भाइ अझै सुत्दैछ। राति कति बजी आएको थिएछ है? आज शनिबार थियो नि त, बिहान उठ्नु पर्दैन, क्लास हुँदैन, त्यही भएर 12 बजीसम्म सुतेको थिइनँ। कति बजी आइ?
12:30।
12:30? ए, आधा घन्टा पछि आएर रहेछ, म सुत्नुभन्दा हल्का पछि। अनि बिहानको खाजा हाम्रो रेडी भइसक्यो। आज खाजामा हाम्रो बाबाले बनाइदिनु भएको छ। ए, मुलाको परोठा हो, मुलीको परोठा अनि दही, अनि बाबा मम्मीको लागि छुट्टै खिचडी। उहाँहरूले खिचडी मन पराउनुहुन्छ, त्यसैले खिचडी खाँदै हुनुहुन्छ।
केटाहरूलाई नबनाइदिनु,
हामी भने पराठा खान्छौँ।
नानी यिनीहरूलाई नबनाइदिनु,
शनिबार सधैँ बनाइदिनुहुन्छ, पहिला एक एक दुई दिनभित्र बनाइदिनुहुन्थ्यो, आजभोलि चाहिँ हप्ता हप्तामा बनाइदिनुहुन्छ। यो पराठालाई यसरी तोड्यो, यसरी डिप गर्यो, अनि कसले खायो कसले खायो कसले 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 खायो।
निकालेर हेर्दै
क्या मस्त टेस्ट। अहिले यो खायो भने अहिले भोकै लाग्दैन।
आमामा आमा बेला
आज खानै नबनाउने हो नि बाबा,
सबै खाने
ए खाने आज खानै नबनाउनु,
नास्ता खाने बरु दिउँसो।
बरु दिउँसो 1-2 बजीतिर खाजा खाने, आज खानै नबनाउनु। त्यति दुःख किन गर्ने हो, हो किन?
2,000 years later.
वाह रे वाह, आजको दिन मुभी हेरेर मोबाइल चलाएर बित्यो, कहीँ गएन। आज त झन् जिम पनि थिएन, न जिम गएँ, रुममै बसिराखेँ, मोबाइल हेरिराखेँ, भिडियो हेरिराखेँ, दिनै बित्यो। अहिले 5 बजिरहेछ। अनि अहिले पनि उठ्नुको रिजन के हो थाहा छ? अहिले जुना म्याम र अञ्जली बहिनी आउँदैछन्, अहिले गएर डान्स प्र्याक्टिस गर्ने, पछि गएर त्यो डान्स प्र्याक्टिस गरिसकेपछि भोलि या पर्सि सायद हामी भिडियो सुट गर्छौँ, त्यसको लागि। कति अल्छी भएको के म, कति अल्छी भएको गाइज। अब के काम खोज्नु पर्यो, काम गर्नु पर्यो, यसरी त भएन। आज खाना पनि पकाएनौँ हामीले, बिहान त्यही पराठा खाथ्यौँ, त्यसले थाम्यो। अनि अघि भर्खर बाबाले त्यो चाउचाउ बनाइदिनु भएको थियो, त्यही भएर आज नो खाना पाकिङ। अब हम जाइङ, प्र्याक्टिस गरिङ, उसके बाद आइङ, खाना खाइङ, सुतिङ। कहाँ जानुभएछ हाम्रो म्यामहरू? अझैसम्म आउनु भएन। हुन त म पनि अहिले भर्खर जाँदैछु, कल गर्नु भएन कल गर्छु। मेरो डान्स क्लास माथि, अनि हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो। अनि यहाँ माथि चढ्दा चढ्दा हालत खराब भइसक्यो। क्लासमा पुगियो, हेर्न सक्नुहुन्छ मेरो क्लास। अगाडि मिरर छ, यता यो पानी राख्ने ठाउँ, तर पानी छैन त्योमा। अनि यो यस्तै वालहरू, यो लाइटिङ साइटिङहरू। अनि यो साइडलाई चाहिँ गोलढुङ्गा भन्छ। अनि यता कता नेपालटार, उता कता शेषमती, के के छ के के मलाई खासै थाहा छैन, त्यही भएर धेरै नबोलौँ। अनि पहिला क्लासमा कति धेरै मान्छेहरू आउँथे, आजभोलि त कोही छैन, झन् जाडो भएर हो कि। बिहान कोही उठ्नै मान्दैन, मलाई त कति गाह्रो हुन्छ। बेलुकाको ब्याच राखेको छैन, बिहान एउटा ब्याच मात्र राखेको छु, त्यति हो। अब यो जाडो सकिसकेपछि चाहिँ अलिकति प्रमोसनमा ध्यान दिएर क्लासमा पनि अलिकति सामानहरू ल्याएर अनि स्पिकरहरू अनि त्यो ब्यानर स्यानर बनाएर अलिकति राम्रै गर्नु पर्ला। भए ठिक छ, नभए के गर्न सकिन्छ है। आफ्नो प्र्याक्टिसको लागि भए पनि मैले गरेको हो कि खास आफ्नो एउटा पर्सनल क्लास भए पनि जहिले आए पनि प्र्याक्टिस गरे भइहाल्यो, भिडियोको लागि कहिले यसरी प्र्याक्टिस गर्नुपर्छ त्यसको लागि भइहाल्यो, राम्रो हुन्छ भनेर हो। फाइनली हाम्रो बहिनीको दर्शन भइसक्यो, अनि हाम्रो जुना म्यामको पनि आइसक्नुभयो। म पनि भर्खर आएँ, उहाँहरू पनि भर्खरै पुग्नुभयो। धन्न उहाँले त अझै कहाँ गायब हुनु लाग्नु, हराउनु भयो। म खोज्न आइहाल्थेँ।
उल्टो बाटो लिएर आउनु।
बहिनी त आएको थिइन् त, कतिचोटि आएको थिइन्। जुना म्याम चाहिँ पहिलोचोटि आउनुभयो। त्यही भएर होइन यस्तो हो कि कस्तो भने चाहिँ हामी बस्ने अलिकति यस्तो जङ्गल साइडमा छ नि त, यस्तो लाग्छ म कुन दुनियाँमा पुगेँ टाइपमा लाग्छ कि। म फर्स्टमा पनि आउँदाखेरि त्यस्तै भएको थिएँ। ल अब चाहिँ हामी प्र्याक्टिस गर्छौँ होइन। तपाईँलाई थाहा छ म रुमदेखि बाहिर ननिस्केर कन्टेन्ट नै भएको छैन, डेली ब्लग। यो डेली ब्लग गर्ने यति गाह्रो, के गरौँ के नगरौँ। रुमदेखि बाहिर निस्क्यो भने हुन्छ, नत्र रुममा बस्यो भने के बनाउने भिडियो।
यस्तो चालेको थियो, 1 2 3। अनि त्यसपछि हुन्छ नि पछाडि ऊ यता अब तिमी यता होइन, अनि त्यसपछि तिमी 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 तिमी
बहिनी हुँदा यहाँ यत्रो ठुला ठुला कोरियोग्राफर हुँदा हुँदै म जस्तो सानो, झन् म त डान्सर पनि होइन कि, म त एउटा नर्मल अलिअलि सानोतिनो खुट्टा खुट्टा हल्लाउने मान्छेलाई के चासो लिनुपर्छ पर्दैन।
सबभन्दा ठुलो कोरियोग्राफर।
फाइनली दिमागमा आयो है स्टेप। हाम्रो एउटा गीतको भइसक्यो, अब यो अर्को गीतको चलिरहेको छ। कस्तो दिमागमा नआएर म जुना म्याम लास्टै मस्ती गर्नुहुन्छ कि, हामी हो यस्तो सोझो भएर सिकिरहेको, उहाँ जुना म्याम मस्ती गरेको गरे। ल सिकाउनु सिकाउनु सिकाउनु
सिकाउनु त्यसो भए तिमी सिरियसली बसिरहेको सिकाउनु।
होइन यस्तो हो कि म के भन्छन् अब्जर्भ के भन्छन् त्यसलाई, त्यही गरेर आएको छु, यसो हेरिरहेको छु।
तिमीले सिकाउँछ क्या?
ल ल स्टेप, ल स्टेप हेर्नु, अब स्टेप भनेर को हाँस्यो, को हाँस्यो गाइस?
ल कस्तो स्वर के उसको त डरै लाग्दो। ल के अरे तिमी भन्ने 1 2 2 होइन, अनि त्यसपछि
ल ल स्टेप चाहिँ दामी है।
जब तु छत पे आएमा
अब चाहिँ हाम्रो एकछिन रेस्ट गर्ने टाइम, धेरै नाचियो है बहिनी। म त झन् कति दिन क्लास बन्द भइसकेको थियो अनि नाचेकै थिएन, आज नाचेँ। अब चाहिँ हामी अलिकति यस्तो यस्तो खान्छौँ, जिम गरेपछि खान्नन् भन्छन्, तर म खान्छु। के हुन्न गाइस, आफ्नो मनो इच्छा मार्नु हुँदैन, खानुपर्छ। अरे दुई दिनको जिन्दगीमा केही हुँदैन, हो कि नै? ल एकछिन रेस्ट गर्ने, अलिकति कचाप कचाप चबाउने, खाने अनि जाने। अब चाहिँ हामी जान लागेको सबजना आफ्नो आफ्नो ठाउँमा। हाम्रो जुना म्याम चाहिँ उहाँ कहाँ गरे? सामाखुसी है, सामाखुसी। उहाँ चाहिँ कहाँ गरे बहिनी? ललितपुर ग्वार्खु। बहिनी चाहिँ अलि टाढाको भयो, त्यही भयो। बहिनीलाई पनि अब नजिकै बसाल्ने हो होइन जुना म्याम?
हो तिमी आउनु।
अँ बाहिर कस्तो जाडो। हेलो दिदी, कहिले आउनु भएको हो? उहाँ चाहिँ हाम्रो प्यारो दिदी। उहाँहरूको अब याङ्गो आउँदैछ, त्यही भएर यहाँ पर्खिरहेको हामी।
मेरो त 9 मिनटले बाई।
बाई, हमको छोड के मत जाओ। जुना म्याम गइसक्नुभयो, अब बहिनीको आउन अलिक गाह्रो भएको छ, किनकि टाढा छ, कोहीले एक्सेप्ट नै गर्न मानेको छैन।
ल फेरि क्यान्सल गरिदियो।
मेरोबाट गर्छु र, तिम्रोबाट पनि गर, मेरोबाट पनि। बहिनी बाई, ल राम्ररी जाऊ है, पुगेर मेसेज गर। हेलो दाई, के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
दाई दिन प्रतिदिन ह्यान्डसम, किन यस्तो किन यस्तो? ल अब म पनि जान्छु रुम गाइस। अब त्यही हो, प्र्याक्टिस गरियो आज यहीँ भयो, नत्र त आजको भ्लग त खै आज कतै जान पनि पाएन म, अब केही काम पनि हुन्न, आज भिडियो बनाउनु पनि जान पाएन, प्र्याक्टिस गऱ्यौँ, त्यही हो।